साथीहरू नमस्ते, स्वागत छ हजुरहरूलाई माइली आमा युट्युब च्यानलमा।
हजुर मा
आज पनि हामी तीन सासूबारी मिलेर
खाँदैछौँ।
पोर्क चाउमिन भन्नुभएको थियो, कमेन्ट गर्नुभएको थियो पोर्क चाउमिन खानु पर्यो भनेर, त्यही भएर पोर्क चाउमिन च्यालेन्ज गर्दैछौँ हामी जेठानी देउरानीले।
चाउमिन।
अनि आमाले चाहिँ चिल्लो धेरै खान्न भनेर अलि गाह्रो गाह्रो हुन्छ भनेर
चिल्लो खाएर अलिक गाह्रो हुने भयो, त्यही भएर मैले नखाएको।
चाउमिन मात्रै खान लाग्नु।
थोरै चाउमिन मात्र खानुहुन्छ।
अनि पोर्क चाउमिन खानु पर्यो, त्यसमा हार्नेलाई पनिसमेन्ट कागती भनेर कागती राखेका छौँ साथीहरू हामीले।
हजुर, त्यो भन्ने पनि त्यही आएको थियो र
ल
कमेन्टको लागि धेरै धेरै धन्यवाद।
कमेन्टको लागि धेरै धन्यवाद। कमेन्ट आएको थियो।
अनि यस्तो रस आउँछ यो कागतीबाट। अब पनिसमेन्टमा अहिले
कसरी हो खाने? ल है खाम अब।
यो मासु पो कसरी हो?
जसले जित्छ उसैले अब कागती खान्छ, जसले हार्छ उसले कागती खान्छ।
ल जसले जित्छ उसले कागती खान्छ भनिदिनु होला कि फेरि।
म त छैन है बाजीमा आज। जसले जित्छ कागती खान्छ त्यही भन्ने त के अरे, जसले हार्छ उसले पो खाने हो।
ल साथीहरू start,
है
यो मासु
1 2 3 go। खाइन्छ ल।
मिठो।
मिठो पोर्क।
निता पुलले खान त खाने हो दिदी, युट्युब च्यानलको छिटो बुहारीले त हत्या गराल्नु भयो यार, कस्तो खुर्सानी हालिदिनु भयो यार भन्थिन्।
अझै हाल्नु भएको छैन आमाले।
आजभोलि मैले हालिदिएको छैन। मिठो बनाएको छु है चाउमिन त।
अब खाने अरे
खाँदै नखाने यस्तो मोटो, बाप रे बाप, कान्छी बुहारीले जम्मै खायो। नै नै म खान्न। खाने दिन त तिम्रै छन्, पचाउने दिन पनि तिम्रै छन्, खाऊ हेर खाऊ मजाले। आफूले त खाने दिनमा त अघि जमानामा त कतै बरे बिहानपल्ट अहिले नास्ता भन्छन्, हाम्रो नास्ता त बिहान जुरुक्कै उठ्यो, बासी आटो डल्ला यता टिप्यो, यता नुन कर्याक्कै यता आटो कर्याक्कै पार्दै बन्यो दाउरा घाँस काट। त्यस्तो गरे जिउ हो। अहिले यो चाउमिन खानु पाएको छु। ए जय बाबु है, मेरो कान्छी बुहारीले खाएर रोग मान्छु कि म, रहर मान्छु म त, यस्तै खानुपर्छ मान्छेले। आहा खायो भने यस्तो खायो भने मैले खानु पऱ्यो।
रातो मासु
यही पनि खानु सक्छु।
के हाँसो लाग्यो मलाई?
ए कान्छी बुहारी खान्छ म हाँस्छु एकदम रहर। मैले नि यस्तै खान्थेँ एक घन्टा भेटाउने होला। बासा डल्ला त कस्तो टोक्थेँ मैले, झन् यस्तो मासु भेटाएको कोही टोक्दा पहिला जमानामा डर रहेछ।
जित्ने नबोल्नेमा छु म।
जित जित जल जित जित्न छिटो।
जित्नै सक्ने भए।
जित्ने हो।
म त बाध्य छैन हजुर, म त त्यही पनि खाएँ आज त। ल है, जसले जित्छ उही मेरो भाले भन्थ्यो, उहीलाई अब जमाना भाले। मलाई किरण कहिले कति खानुहुन्छ चाउमिन भन्नुहुन्छ, यति खान्छ चाउमिन त भने उहाँ पनि सोध्नु भएको थियो मलाई त, के गर्नुहुन्छ भन्नुहुन्थ्यो इन्डियन चाउमिन भन्नेमा मैले अलिअलि युट्युब बनाउँछु, चाउमिन खान्छु भन्दा अरे कति खानुहुन्छ भन्दा त्यो मैले पनि खाएँ मासु अलिकति। मेरो कान्छी बुवाले जित्यो भने त सलटै मार्ने भयो। ल है, खाना पनि सिद्धै छैन हजुर, असल जाउँछ सकियो त्योभन्दा के खाना त बाध्य छैन र मैले सही मैले पनि।
चाउमिन खायो थियो।
ओहो त्यो हड्डी त फाल्दा हुन्छ।
सक्यो नि।
ल है, मेरो कान्छी बुवाले जित्यो, धन्यवाद धेरै धेरै, गुड। ओहो यो त खाना खाना हारिन है जेठी बुवाले, के गर्नु
म चाउमिन खाएँ, यो मासु मात्रै सकेन अलिकति। ल क्षमा अपराध
है, जे के को क्षमा अपराध त्यो अब सकिएन त सकिएन, अब के गर्ने।
ल हात धोएर हामी पनिसमेन्टमा आयौँ है। ल हात धोएर हामी पनिसमेन्टमा आयौँ।
ल ल हुन्छ हजुर,
ल है साथीहरू, हात धोएर पनिसमेन्टमा आयौँ।
सफा भएर आयौँ।
दिदी पनिसमेन्टमा पर्नुभयो, मैले
अब पनिसमेन्टमा पर्ने यिनै भए, अब के गर्ने, जसले हार्यो उसैले खाने भन्नुभएको थियो एउटा कमेन्टमा। ओहो चोकुमा देखाउनु भएन, चोकु देखाउनु। ल खाऊ अब।
बोक्रा बोक्रा खान्न है।
सक्यो।
आमा पुरा यो
अहिले
आफूले रियाक्सन देखाइरहनु भएको
त्यो कहाँ खान म त सक्दै सक्दैन क्या।
हेर्नु, आमाले रियाक्सन देखाइरहनु भएको छ कि।
अहिले घाट लाग्ला मलाई सुद्धा अर्कै भयो। आछु आयो।
आमाले बोल्नुहोस्।
के बोल्नु छ र हजुर, जेठी बुहारी पनिसमेन्ट पऱ्यो, म खेल्या होइन, अलिअलि हात जाने होइन सायद त, हतर बिसाउने माया लाउने मनै थियो, कोही छन् कि रिसाउने भन्ने जस्तो। म त तालमा ताल मिलाउने मात्रै हुँ हजुर। अलि चिल्लोले सन्न, त्यही भएर मैले खाएन, यिनीहरूले खुवाए, जेठले हारिन्, कान्छीले जितिन्। जित्नेलाई पनि धन्यवाद।
धेरै धेरै धन्यवाद।
अनि अब हाम्रो तर्फबाट अब हार्नेलाई पनि हार पनि जितै हो, जित पनि हार हो। हारे भनेर कहिले पनि महसुस गर्नुहुन्न, हारेलाई पनि जितेकै हो भन्नुपर्छ। ल ठिक छ।
कोसिस गर्नुभयो त्यो नै ठुलो कुरा हो, खानुभयो। अनि हजुरहरूलाई हाम्रो भिडियो हेरिसकेपछि कस्तो लाग्छ, like comment share subscribe.
like comment गरिदिनु होला। उही अस्ति ल्याएर जाने बेला बोर्डिङ कार्ड नलगिने भित्र पस्यो, बाहिर निस्किने बेला अनि पुलिसले भन्यो यस्तै आफ्नो गोजीमा जे यस्तै देखाउनुहोस् भन्छ, यस्तै देखाउनुहोस् भन्छ।
माया।
मैले कहाँबाट देखाउँ, ऊ इङ्ग्लिसबाट बोल्छ म नेपाल, मैले कहाँबाट पढाएको छु, पढाएको छैन, के देखाउँछु, मसित छैन, म त हिँड्दै बस्छु। ए यो बड्डाले पढाएको छैनन्, मैले पनि पढाएको छैन, ल्याउ त्यो कागज, दायाँ बायाँ लेप्चो लगाइदिन्छु भन्दा आफै पुलिस गइकन बोर्डिङ कार्ड लिनु बाहिर पठाइदियो। हेर्नुहोस्, त्यस्तो मान्छे हुँ म त। अनि उहाँ उसले इङ्ग्लिसबाट, मैले नेपालीबाट भट्का भट् हाँस्थ्यो बिचरा पुलिस त।
धन्य बुझेछ, बुझ्नु भएछ।
हुनुहुन्छ धन्न
झन्न बुझेछ, त्यस्तो गर्छु छैन भन्दाखेरि बुझ्यो उसले।
आमा पनि बाठी हुनुहुन्छ नि त।
बाठी हुनुहुन्छ।
नपरे नि बाठी छु नि, कहाँ कहाँ घुमिन यहाँ जस्तो ल्याएको। बाई हजुर, बाई हजुर, ल बाई
बुवालाई लगेर ल्याल्नु भयो।
ल साथीहरू,
गर्छु, लाइक सब्सक्राइब गरिदिनु होला अनि हाँसिदिनु होला। मेरो कथा यस्तो छ, व्यथा छ, छोरीले जसरी पढाउनु।
अनि एउटा कुरा के साथीहरू, जाँदाखेरि चाहिँ यहाँहरूलाई गाह्रो हुन्छ र व्हिलचेयरवालाको टिकट, अनि बुवा चाहिँ बिचरा चिप्ली आने अरे, आमा बाटी भएर आमा व्हिलचेयरमा।
म पनि म जान्छु ठुचुको बसिजान्छु, बड्डाले ऐ बस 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 भन्नु भने व्हिलचेयर सोकी जान्छन्, बड्डा त झ्याङचेन ए मेरो पछि पछि हिँड्नु भएको थियो कि, त्यस्तो भएको छ हेर्नुहोस्।
आमा गएर पुचुक्क बसिहाने, मेरो पछि पछि भन्नु न,
अनि कहिले बाथिनु पनि पर्छ क्या, व्हिलचेयर आफूले ठ्वाक्क बस्नु होला, बुढाबुढी कोही जाने भएपछि व्हिलचेयर सकिने पनि रहेछ, सकियो क्या व्हिलचेयर त।
मेरो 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 पीडा सुनाइदिएको भन्नु न।
मेरो मनका पीडा सुनाइदिए हजुर, ल धन्यवाद सुनिदिएमा।
ल साथीहरू, यति भन्दै हामी तिन साथीहरू बिदा हुन्छौँ।
ल हेर्दै आमा धेरै धेरै धन्यवाद है।
बाई ल बाई बाई।
एकदम हाँस्न सिक्नु होला, घर नाच्न सिक्नु होला, जो नाच्यो उही बाँच्यो हजुर। ल बाई।
ल साथीहरू, बाई।